ल साथीहरू है, रात पनि पर्दै गयो, फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहे यो छोटो भिडियोमा। अनि चाहिँ साथीहरू हजुरहरूको सुस्वास्थ्यको कामना राख्दै यहाँ म चाहिँ अगाडि गेटमा एन्ट्री मार्दैछु। यहाँबाट चाहिँ एन्ट्री हुन्छ है साथीहरू। नव दुर्गा पूजा हार्दिक मङ्गलमय शुभकामना। ल साथीहरू देख्नुभयो होला यहाँ अगाडि है, हाम्रो गेटहरू एकदमै तयारी भइसक्यो। मैले भनेको थिएँ हजुरहरूलाई है, सन्डे चाहिँ एकदमै पुरा हुन्छ भनेर। के गर्नु, काम गर्दा गर्दै रात परिहाल्छ साथीहरू, कामले कहिले कहिले छोड्दैन है। चट्ट परेको होइन साथीहरू। अनि झन्डीहरू पनि सबै यसरी हाम्रो दाजुभाइहरूले लगाइदिइराख्नु भएको छ। हजुर एकदमै है, यति बेला चाहिँ शीतल हुन्छ नि त है। यहाँ हाम्रै है गाउँको श्याम दाजु है, यहाँ वरिपरि है हावा खाँदै बसिराख्नु भएको छ। नाइटको है लाइट पनि बलिसकेको छ। अगाडि जाँदैछु ल। यहाँ झन्डीहरू पनि झिलिलिलिलिलिली सबैजना आइसकेर पनि आराम गरिराख्नु भएको छ। भोलि दिनमा पनि म हजुरहरूलाई मजाले देखाउने छु। हेर्नुहोस् त झन्डीहरू है, फुल कागजहरू मजाले सजिसकेको छ। पहिला पहिला है यसरी फुल कागजहरू काटेर होइन बिहातिर पूजातिर यस्तो लाउने चलन थियो है। अहिले त रेडिमेड निक्लिहालेको छ, काट्नु पनि पर्दैन, डाइरेक्ट झिन्डायो लगायो। उताबाट जाँदैछु म अगाडि है। ल यहाँबाट पनि अर्को गेट छ है वेलकमको लागि। यहाँबाट यस्तो देखिन्छ है। Thank you. यो चाहिँ ब्याकको नजरा हो साथीहरू है। यहाँबाट चाहिँ युटर्न मारेर चाहिँ यहाँबाट चाहिँ एन्ट्री। जय माताजी। कहाँ गएको वकमा? यहाँबाट चाहिँ एन्ट्री मार्दैछु है, भित्र पण्डालभित्र जाँदैछु। यो चाहिँ मैले हजुरहरूलाई नाइटको देखाएको है, भोलि दिनमा पनि चकाचक देखाउने छु नाइटको चाहिँ कस्तो देख्दो रहेछ भनेर नि है पण्डाल। ल साथीहरू म भित्र पस्दैछु है त, आउनु होला मेरो पछि पछि है। ल अगाडि म है हलभित्र प्रवेश गरिसकेँ। अनि यहाँ हेर्नुहोस् अगाडि है एकदमै हाम्रो माता रानी आगमन भइसक्नु भएको छ आफ्नो स्थानमा है, एकदमै आसनमा विराजमान हुनुहुन्छ। देख्नुहोस् यहाँ अझै पनि
सेवा गर्दै
मेन भक्त हुनुहुन्छ है उहाँ चाहिँ, पुरै सेवा दिँदैछ है, चलिरहेको छ, लुट्नु पनि पर्यो है, सालमा एकपल्ट हो होइन,
दुर्गा मातालाई बोकेर पनि ल्याएको सिलगढीबाट है।
हो है, यस्तो भारी है,
यस्तो भारी।
यहाँनिर अगाडि एकदमै माता रानी विराजमान हुनुहुन्छ है। अनि चाहिँ यसरी मुख चाहिँ किन ढाकेको भन्दाखेरि चाहिँ भोलि मात्रै है यो सबै ओपन हुन्छ, प्राण प्रतिष्ठा गरेर चाहिँ है पण्डितजीले, अनि मात्र यहाँनिर चाहिँ प्राण प्रतिष्ठा भइसकेर चाहिँ पाठ पूजा भोलिबाट सुरु हुनेछ।
बुहारीलाई पनि दुर्गा माताले भक्कु आशीर्वाद दियोस्।
हुन्छ, धन्यवाद तपाईँलाई यतिमा पनि भनिदिनु भएकोमा है।
हाम्रो माताको प्रचार प्रसार गर्ने।
हजुर यसरी हजुरहरूलाई म फुल रूपमा देखाउने छु। यहाँ देख्नुहुँदैछ है महिषासुर राक्षस है, एकदमै दुर्गा माताले है दसैँको दिन चाहिँ एकदमै उहाँको वध गर्नुभएको थियो है, पापको अन्त देख्नु भइरहेको छ। हजुरहरूलाई बताइरहनु पर्दैन है, कण्ठस्थै हजुरहरू सबैलाई नै थाहा भएको कुरो हो होइन। दुर्गा पूजा चाहिँ किन गरिन्छ है, यसरी किन मनाइन्छ भन्ने कुराहरू धारावाहिक है हजुरहरूले च्यानलतिर हेरि नै राख्नु भएको छ, कथा व्रततिर सुनिराख्नु भएको छ होइन। सबै यहाँ कतिले देवता पनि भन्छ यसलाई, जङ्गलको माता लक्ष्मीको घोडा है।
यो माता लक्ष्मीको घोडा, गणेशको घोडा मुसक।
गणेशको घोडा मुसक है, यस्तो छ है सबै। यो चाहिँ एउटा प्रतीक है, यस्तो हुन्छ है। ल भोलिबाट चाहिँ है सुरु।
कार्तिकेयको घोडा मजुर।
कार्तिके चाहिँ यहाँ पर छ नि त छेउमा है। ए सबै आफ्नो आफ्नो वाहनको साथमा है माता रानीको चाहिँ सबैजनाले आशीर्वाद लिनुहोला।
रहेछ नि है। अनुहार टाउको अरे अनुहार।
हजुर साथीहरूलाई मैले एक नजर देखाएँ है भित्रको नाइटको नजरा है। अगाडि दमादम सेवा पनि गरिराख्नु भएको छ। दसरा।
दशहरा र दुर्गा पूजा अलग अलग हो।
दसहराको बेग्लै हो, दुर्गा पूजाको बेग्लै है।
एक्लै दुर्गा पूजा चाहिँ जुन दिन लास्ट हुन्छ त्यो दिन चाहिँ माता दुर्गाले त सबै सबै राक्षसलाई मारेर मारेर चाहिँ लास्ट दिनमा चाहिँ महिषासुर राजाको राक्षसको सबसे ठुलो राजा के अरे राक्षस महिषासुरलाई चाहिँ मारेको। त्यस कारणले दुर्गा मातालाई महिषासुर मर्दनी पनि भनिजान्छ है। थुप्रै छ कहानीहरू।
हजुर यस्तो है, अलिकति भए पनि जानकारी मामाले दिनुभयो है। यस्तो थाहा पनि हुनुपर्छ है पूजा गरेपछि।
दसैँमा चाहिँ अब के अरे रामचन्द्र भगवान्ले चाहिँ रावणमाथि विजय गरे दशहराको रूपमा माने जान्छ। दिवालीमा चाहिँ रामचन्द्र भगवान् लङ्का विजय गरेर चाहिँ फर्केको दिनमा दिपावली हुन्छ। जब अयोध्यामा फर्किन्छ त्यो दिन दिपावली।
मनाएको है, त्यही भएर सबैले मनाएको है।
दिपावली मनाएको।
ल मामाले सेवा पनि गर्दै यहाँ हामीलाई है अलिकति कहानी पनि बताउनु हुँदैछ है।
छैन, भइहाल्छ अहिले।
ल के कस्तो लाग्यो साथीहरू है?
त्यतिको त चटक्क भयो नि है।
हजुर चटक्कै नाइटको यस्तो छ। ल भोलि दिनको पनि देखाउने छु हजुरहरूलाई है।
10 बज्यो होला।
ओके साथीहरू, मैले देखाएँ हजुरहरूलाई है यो छोटो दृश्य है। भोलिबाट चाहिँ हाम्रो गेल 2 नम्बरमा पनि सुरु हुँदैछ पूजा है साथीहरू। अनि चाहिँ हाम्रो त काम पनि लाग्नेछ है। भोलि के गर्नु, भोलि गएन भने त हाम्रो दसैँको छुट्टी लाग्दैन। त्यही भनेर हामी चाहिँ काममा बिजी नै हुनेछौँ। 612 है सबै है। यसरी लाइटहरू पनि लगाइदिनु भयो है। त्यही माथि चट्ट है सुनमा सुगन्ध थपे झैँ फुलहरू फुलेर झिलिमिली है, लाइटहरू बालेर एकदमै झिलिमिली। साथीहरू कस्तो लाग्यो पूजाको डेकोरेसन, मन पर्यो कि परेन है कमेन्टमा लेखौँ साथीहरू भन्दै म चाहिँ अब घरतर्फ लाग्दैछु है। यति भन्दै फेरि पनि भोलि उपस्थित हुनेछु है। सबैलाई शुभरात्रि एन्ड बाई बाई।